एउटा प्रेम कथामा पनि नारीको वेदनालाई चाहिँ समेट्न सकिन्छ भन्ने उदाहरण पनि भयो।
मोबाइल राम्रो छ, अब खास गरी सबैलाई नि यो फिल्म हेर्नु भन्छु होइन।
त्योबाट चाहिँ आफूले आफैले माया गर्नुपर्छ, माया गर्ने मान्छेदेखि चाहिँ धोका खाइदो रहेछ।
मिलेर जिउनुपर्छ, आफैले आफैलाई माया गर्नुपर्छ।
उसको काम पनि कस्तो मजाले अडियन्सले मन पराइदिनु भयो, उसको एबिलिटी देखिहाल्दैछौँ होइन।
यो गीतबाट प्रमोसन्सहरू गर्नुभन्दा साँच्चीकै अडियन्स उहाँहरू गएर मुभी हेरेर रिभ्युजहरू मान्छेले सुनेर उहाँहरू गइदिनु भइरहेछ। सो त्यो जस्तो ठुलो कुरा त अहिले के होइन जस्तो लाग्छ होइन। हामीलाई एग्रेसिभ प्रमोसन्सहरू हामीले गरेनौँ होइन। हाम्रो मुभीले जति पिकअप हानिरहेको थियो, I think we were good with that. आना भन्ने बित्तिकै त्यो 15 इयर्स ओल्ड आना भनेर सोच्नुहुन्छ कि अपि तपाईँ त कति चेन्ज भइसक्नु भइसकेछ भन्छ।
एकदम राम्रो छ फिल्म त।
के मन पर्यो सबभन्दा बढी?
के मन पर्यो त्यो फिल्म सबै राम्रै थियो, सबै
राम्रो थियो, एकदमै इमोसनल। सबैभन्दा चाहिँ म्यामको क्यारेक्टर राम्रो लाग्यो।
एकदम मन पर्यो।
एकदमै राम्रो। अब एउटा प्रेम कथामा पनि नारीको वेदनालाई चाहिँ समेट्न सकिन्छ भन्ने उदाहरण पनि भयो। अनि वर्तमान समयको प्रेम कथा, प्रेमदेखि लागु पदार्थ दुर्व्यसनसम्मको शिकारको एउटा त्यो कुरा पनि एकदमै राम्रो लाग्यो। त्यसपछि अब काठमाडौँको वर्तमान अवस्थामा लिभिङ रिलेसनसिपको कुरालाई पनि वास्तविक रूपमा चाहिँ देखाइएको जुन प्रस्तुत गरिएको छ, एकदमै राम्रो। टिमको एकदमै धेरै मेहनत पनि देखिन्छ, एकदमै राम्रो लाग्यो। Thank you.
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
हुन त अब फिल्म चाहिँ बबाल राम्रो छ, अब खास गरी सबैलाई नि यो फिल्म हेर्नु भन्छु होइन। अब खास गरी यो हाम्रो लाइफको बारेमा पनि हो होइन, सबैको लाइफको बारेमा यो बिछोड एकचोटि मात्र हो, अब त्यो छैन।
धेरै हुनुपर्दो रहेछ, आफूले आफूलाई माया धेरै गर्नुपर्दो रहेछ।
हजुर, के ज्ञान पाउन सकिन्छ रमिताको पिरतीबाट, के सिक्नुभयो?
त्योबाट चाहिँ आफूले आफैले माया गर्नुपर्छ, माया गर्ने मान्छेदेखि चाहिँ धोका खाइदो रहेछ।
हजुर, अडियन्सलाई हेर्नलाई भन्नुहुन्छ कि हुन्न, रिकमेन्ड गर्नुहुन्छ कि हुन्न मुभीको लागि?
हुन्छ।
हजुर, के भन्न चाहनुहुन्छ आइनाजीलाई? आइनाजी भेट्नुभयो आज।
उहाँलाई धेरै धेरै thank you, किनकि अब यस्तो गरेर माया लगाएर धोका खाइदो रहेछ। अब हामीले यस्तो नगरेर आफैमा आफै निर्भरता रहन सिकौँ र धेरै राम्रो छ, सबैले हेरेर साथ दिनु होला। धन्यवाद।
कहिले ब्रेकअप हुन्छ, कहिले मिलाप हुन्छ, तर पनि हामीले मिलेर जिउनुपर्छ, आफैले आफैलाई माया गर्नुपर्छ। यो सिक्या मेरो।
हजुर, ब्रेकअपको चाहिँ कतिको झझल्को आयो, कतिको सम्झना भयो?
खासमा मेरो लभ नै परेको छैन, के को ब्रेकअप हुनु।
Thank you.
Thank you.
सुक्ताजी, कस्तो हुँदैछ एक्सपिरियन्स हल भिजिटको?
म त हामीलाई कस्तो खुसी लागिरहेछ कि लाइक अब चाहिँ चलिरहेछ नि त, सबैजनाले एक्चुअली अप्रिसिएट गरिरहनु भएको छ। यो चाहिँ उसको काम पनि कस्तो मजाले अडियन्सले मन पराइदिनु भयो, उसको एबिलिटी देखिहाल्दैछौँ होइन। मैले पहिले भनेको थिएँ फिल्म मैले बोल्नुभन्दा पनि फिल्मले बोलेको राम्रो, अनि त्यसपछि म बोलेको राम्रो हो भइरहेछ। अनि I think अहिले चाहिँ त्यही हो, म एकदमै खुसी छु।
ओके, रामीजीको एक्सपिरियन्स कस्तो हुँदैछ हाम्रो?
मेरो त एकदमै नै अब यत्रो एक वर्ष जति भइसक्यो होइन यो प्रोजेक्टमा काम गरेको, अनि अहिले आएर अडियन्सहरूले साँच्चीकै मुभी मन पराइदिनु भइरहेछ, आफ्नो कामको यसरी अप्रिसिएसन पाउँदा त एकदमै नै म ग्रेटफुल छु।
हजुर, अब सागरजीको पनि अलिकति सुनौँ न होइन, निर्माता भएपछि अलिकति व्यापारको कुरा पनि सोध्न मन लाग्छ होइन। अब दुईजना सधैँ कुराकानी भइ नै रहेको हुन्छ, सागरजी भइसकेपछि के हुँदैछ त रमिताको पिरतीको एक्सपिरियन्स होइन, बिजनेस वाइज चाहिँ के हुँदैछ त?
यस्तो छ, अब हामीले चाहिँ प्रिमियर नगरिकन डाइरेक्ट फिल्म हलमा चाहिँ हामीले रिलिज गऱ्यौँ होइन। सो हेर्दाखेरि चाहिँ फ्राइडे अब हामीले सो वाइज चाहिँ एकदमै राम्रो नम्बर्समा पाएकै हो होइन। तर एकदमै सफ्ट ओपनिङ भएको हुनाले चाहिँ फ्राइडे स्याटरडे चाहिँ हाम्रो एकदम ब्याङ ओपनिङ भन्दा पनि सफ्ट ओपनिङ भयो। प्लस के भयो भने जब फ्राइडे र स्याटरडे अडियन्सहरूले हेर्नुभयो फिल्म, अनि अडियन्सको प्रतिक्रिया जसरी आइरहेको छ होइन, जसरी मन पराइराख्नु भएको छ, त्यो कुराले गर्दाखेरि सन्डे मन्डे र इभन अब तपाईँको भोलि ट्युसडे मङ्गलबारको लागि पनि एउटा बुकिङको एउटा एकदम राम्रो माहौल देखिरहेको छ होइन। यसले गर्दाखेरि चाहिँ अब अहिले यति दुई तिन दिनमै समराइज गरिहाल्नु पर्दैन, जुन तरिकाले फिल्मले पिकअप लिइरहेको छ एकदमै म आशावादी छु।
त्यही त हाम्रो रिसेन्ट इन्टरभ्यूमा सुजिताजीले चाहिँ म टिकट किन्दिनँ, टिकट किन्ने कुरा मलाई एकदमै राम्रो पनि लाग्दैन भन्ने कुरा चाहिँ एकदमै धेरै जनाले चाहिँ कमेन्ट पनि गरिराख्नु भएको थियो।
हजुर
टिकट नकिनेर पनि फिल्म चल्छ र भन्ने पनि धेरै कमेन्ट आइरहेछ।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ, अहिले टिम हिँडी पनि राख्नु भएको छ, सुजिता चाहिँ किन्ने कि भन्ने खालको कुरा आएको छ कि छैन टिकट?
हजुर।
नो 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 no, यस्तो क्या टिकट त किन्ने तर अडियन्सले किन्ने क्या, हामीले किन्ने होइन नि त।
होइन, यस्तो छ
फिल्म चल्छ तर अडियन्सले टिकट काटेर चाहिँ चल्नु पऱ्यो क्या हामीले।
सागरजी के भन्नुहुन्छ यसमा?
यस्तो छ, लास्ट टाइम हाम्रो ट्रेलरको इभेन्टमा पनि मैले भनेको थिएँ होइन, मलाई यही क्वेसन आएको थियो टिकटको कुरामा चाहिँ। हामी यसको एकदम टोटल अपोजिसनमा छौँ होइन। अब हामीले नयाँ फिल्म पनि डिफ्रेन्ट लिएर आइरहेको छौँ भनेदेखि हामी तरिका पनि डिफ्रेन्ट अप्नाइरहेको छौँ होइन। सबै कुरा गर्दाखेरि त्यही भएर पनि हाम्रो फ्राइडेको सबै सो हामीले किन चाहिँ होल्ड गरेनौँ भन्दाखेरि चाहिँ अडियन्स गएर फिल्म हेरोस् होइन, सबैजना अडियन्सले हेरिसक्नु भएपछि चाहिँ अडियन्सकै माउथ मार्केटिङको थ्रुबाट चाहिँ बिस्तारै बरु फिल्मले पिकअप लियोस् होइन, हामीलाई सुरुमै एग्रेसिभ हुनु छैन भनेर हामी त्यो स्ट्राटेजी गएको हुनाले नै तपाईँको फ्राइडेको सबै सो हामीले होल्ड गरेनौँ क्या होइन। टिकट किनेको भए सायद होल्ड हुन्थ्यो होला होइन, त्यही भएर हामी टिकट किन्ने कुरामा चाहिँ ऊ छैन, एकदम ऊ छैन।
त्यो त हल भिजिटमा हिँडिराख्नु भएको छ, माउथ मार्केटिङ कतिको राम्रो पोजिटिभ पाइराख्नु भएको छ तपाईँले?
99% सबै राम्रो छ। अब म 1% चाहिँ मैले सुनेको पनि छैन राम्रो चाहिँ होइन।
हजुर
अब नसुनेको बेलामा कसै कसैले भनिदिनु भयो होला, 1% छोडिदिउँ, तर 99% चाहिँ सबै राम्रो छ।
मैले सुनेछु गीत किन काट्यो भनेर भन्नुभएको छ मलाई चाहिँ धेरै अडियन्सहरूले।
हजुर, तर
सो हाम्रो फिल्ममा नै कस्तो भएको थियो भने वेजमा चाहिँ त्यही एउटा कमेन्ट चाहिँ
त्यसलाई नेगेटिभली भन्दा पनि एउटा कमेन्टको वाइज होइन, अब सङ चाहिँ छैन रहेनछ भन्ने कुरा छ।
एउटा हजुर, एउटा उहाँहरूको एडभाइस फिडब्याक त अभियसली हामीले लिन्छौँ नै होइन, तर फिल्मको लागि हरेक क्यारेक्टरको लागि डिरेक्सन प्रडक्सन यति धेरै हामीले एप्रिसिएसन पाइरहेको छौँ र वर्ड अफ माउथले नै I think अझै अडियन्स भइरहेछ।
पाइरहेको छु। अभियसली
हामीले यो गीतबाट प्रमोसन्सहरू गर्नुभन्दा साँच्चीकै अडियन्स उहाँहरू गएर मुभी हेरेर रिभ्युजहरू मान्छेले सुनेर उहाँहरू गइदिनु भइरहेछ। सो त्यो जस्तो ठुलो कुरा त अहिले के होइन जस्तो लाग्छ होइन हामीलाई। सो त्यही हो, अझै आशा छ अझै हेरिदिनु गइदिनुहुन्छ भनेर अभियसली। सो
ओके, एनाजी पनि यो फिल्ममा एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ होइन।
हजुर,
अब हेरिराख्दा चाहिँ हामीसँग मोबाइल भइ नै रहेको हुन्छ, हामी 24 घन्टा चलाइ पनि रहेको हुन्छ। कतिको चाहिँ बुकिङ भएको छ छैन भने कतिको हेर्नुहुन्छ तपाईँ?
मैले हेरिरहेको छु अहिले जस्तो सागर दाइले भने जस्तै बिस्तारै पिकअप लिइरहेको छौँ हामीले। सुरुमा प्रिमियर गरेर एग्रेसिभ प्रमोसन्सहरू हामीले गरेनौँ होइन। हाम्रो मुभीले जति पिकअप हानिरहेको थियो I think we were good with that. अहिले चाहिँ हामीले जेन्युनली नै हामीले word of mouth marketing we wanted that, अनि बिस्तारै पिकअप भइरहेछ होइन। हामीले सोचेको जस्तो त अभियसली it's बिस्तारै पिकअप लिइरहेछ र त्यही हो, त्यति नै।
बिस्तारै भन्दा पनि तपाईँको भोलिको सोहरू हेर्नुहुन्छ भनेदेखि अलमोस्ट हिजैबाट बुकिङ सुरु भइसकेको छ क्या।
हजुर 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 हजुर
अनि त्यो भनेको चाहिँ I think Friday र स्याटरडेको चाहिँ जुन अडियन्सले फिल्म हेरिसकेपछिको जुन माउथ पब्लिसिटी छ नि अडियन्सकै थ्रुबाट, त्यसले वर्कआउट गरिरहेको जस्तो फिल भइरहेछ हामीलाई।
हजुर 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 हो
हजुर, त्यही त अब एनाजीको इन्टरभ्यूहरू आइराख्दा चाहिँ धेरैजनाले जेरीको हिरोइन होइन भन्नुहुन्थ्यो कि, अहिले चाहिँ यति बेला रमिता होइन भनिराख्नु भएको छ होइन।
हजुर
कति खुसी लाग्छ यो एउटा चाहिँ नामबाटै चिनिँदाखेरि, क्यारेक्टरबाट चिनिँदाखेरि चाहिँ।
हजुर, मलाई त दिक्कै लागिसकेको थियो कि अहिले मान्छेले मलाई आना भन्ने बित्तिकै त्यो 15 इयर्स ओल्ड आना भनेर सोच्नुहुन्छ कि अपि तपाईँ त कति चेन्ज भइसक्नु भइसकेछ भन्नुहुन्छ। तर ठिक छ, अहिले यत्रो मेहनत गरेको छ होइन रमिताको पिरतीमा, र मलाई अहिले रामी भनेर हेर्नुहुन्छ, त्यो जस्तो खुसी लाग्दो कुरा त मेरो लागि त्यही के होइन।
हजुर, त्यो त हल भिजिट गरिराख्दाखेरि एकदमै अविस्मरणीय क्षण के छ आनाजीको लागि चाहिँ?
हजुर, के चाहिँ
अविस्मरणीय क्षण, अनफर्गेटेबल मेमोरी।
स्पेसल एकदमै।
मेरो लागि त I think अडियन्ससँग personally face to face connect गर्न पाएर उहाँहरूले काम मन पराइदिनु, मनबाटै काम मन पराइदिनु भयो भने चाहिँ त्यो जस्तो मेरो लागि ठुलो कुरा चाहिँ के होइन।